सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो लायन्स क्लब अफ साँखुका
पास प्रेसिडेन्ट।
पास्ट प्रेसिडेन्ट तथा हियरिङ चिफ प्रेम प्रकाश प्रजापतिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै लायन्स क्लब अफ साँखुका पास्ट प्रेसिडेन्ट तथा एओजी राजकुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। बढाउन गइरहेको छु। कार्यक्रम अगाडि बढाउने क्रम आजको बैठक सुरु गर्नको लागि हाम्रो प्रेसिडाइडिङ अफिसर सुरेश मानन्धरज्यूलाई अनुरोध गर्दछु।
आजको हाम्रो यस कार्यक्रम विधिवत रूपमा सुरु भएको घोषणा गर्दछु।
धन्यवाद आजको प्रिसाइडिङ अफिसरलाई। अब हामी राष्ट्रिय गानको लागि सबैलाई आफ्नो स्थानबाट उठिन अनुरोध गर्दछौँ।
नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण लायन्स साथीहरूलाई। स्वागत मन्तव्य राखिदिनु हुन आजका प्रिसाइडिङ अफिसर सुरेश मानन्धरज्यूलाई अनुरोध गर्दछु।
आजको हाम्रो यस ह्यान्डओभर एन्ड टेक ओभर प्रोग्रामको जुन लाइन वर्ष 2020-21 को handover and take over program गर्न गइरहेका छौँ। लाइन वर्ष 19-20मा हाम्रो क्लबबाट मेरो कार्यकालमा हामीले केही ठुला नभए पनि सानातिना सामाजिक कार्यहरू गरेका छौँ, जसमा हामीले blood donation, eye camp, hunger feeding जस्ता केही केही कार्यक्रमहरू गरेका छौँ, जुन हाम्रा लायन्सका साथीहरूको सहयोगमा सफलताका साथ सम्पन्न भएका छन्। त्यसै गरी अब आउने सालमा त्योभन्दा अझ बढी कार्यक्रम गर्न सकिनेमा म पूर्ण विश्वस्त छु। हामी क्लब चाँडो होइन कि आफ्नै गतिमा हिँडिरहेको छौँ। हामीलाई समय भनेको चिज हामी निकालेर आफूसँग भएका समयबाट हामीले सामाजिक कार्य गर्ने हो, नभएको समयलाई हामी यसमा दिनुपर्छ भन्ने छैन। त्यही भएर एउटा मानवताको नाताले पनि कुनै पनि हामी सामाजिक संस्थाहरूमा आबद्ध हुनु एउटा राम्रै कुरा हो। त्यसमाथि पनि हाम्रो लायन्स क्लब इन्टरनेसनल एउटा इन्टरनेसनली रिकगनाइज भएको क्लबमा हामी मेम्बर हुन पाउँदा एउटा गर्वान्वित महसुस गर्न सकेका छौँ। र अन्त्यमा म
सुरेश मानन्धरज्यूले वर्ष 2021का प्रेसिडेन्ट इलेक्ट रोनिल डंगोलज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
ल डान्सर आफै चाहिँ
निवारण।
ल, नयाँ कार्यकालको सफलताको शुभकामना सहित
फर्स्ट भाइस प्रेसिडेन्ट मरु मलाई।
सेकेन्ड कार।
त्यस्तै गरी सेकेन्ड भाइस प्रेसिडेन्ट प्रेमबहादुर श्रेष्ठज्यूलाई पनि खादा ओढाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
ल।
धन्यवाद यति यस्तो गरिमामय पद हस्तान्तरण गर्नुभएकोमा। त्यसै गरी अब हाम्रो यस सन् 2020-21 का प्रेसिडेन्ट रोनिल डंगोलज्यूलाई आज आफ्नो एक्सेप्टेन्स स्पिच राखिदिनु हुन अनुरोध गर्दछु।
म चाहिँ आजदेखि 2020-2021 को होइन प्रेसिडेन्ट भएको छु।
लायन्स क्लब अफ काठमाडौँ मणिचुडबाट।
आजदेखि मैले कार्यकाल लिएको छु, यसमा म धेरै खुसी छु। र दाईहरू छ, काकाहरू छ, सबैले मलाई हेल्प गरेर यसरी अगाडि बढाउँछ भन्नु मलाई एकदम खुसी लागेको छ। मेरो आगामी प्लानहरू चाहिँ म भन्न गइरहेको छु, तर कुनै चाहिँ हाम्रो भइसकेका छैन अहिले 4-5वटा। यो चाहिँ हाम्रो जोइन्ट प्रोग्राममा गरेर सुरु भएको हो।
हाम्रो चाहिँ फर्स्ट चाहिँ हाम्रो कार्यक्रम भनेको हङ्ग्री फिडिङ भइसकेको छ 1 जुलाईमा, ब्लड डोनेसन पनि भइसकेको छ 1 जुलाईमा, मास्क डिस्ट्रिब्युसन प्रोग्राम पनि भइसकेको छ 1 जुलाईमा, 3 जुलाईमा पनि हाम्रो अस्ति भर्खर टेम्पल क्लिनिङ प्रोग्राम, 4 जुलाईमा आज भएको छ लायन्स ओरिएन्टेसन प्रोग्राम। यो चाहिँ हाम्रो क्लब मिलेर। अनि यो चाहिँ अब हामीले अब चाहिँ जोइन्ट प्रोग्रामहरू चाहिँ गर्नु बाँकी भनेको जुलाई 11मा वुमेन इम्पावरमेन्ट, जुलाई 17मा प्राणिक हिलिङ क्याम्प, 18 जुलाईमा ट्री प्लान्टेसन क्याम्प, र आज हामीले जुलाई 4मा पनि हामीले आज गुरुङ गाउँमा चाहिँ फुड डिस्ट्रिब्युसन प्रोग्राम गरेका छौँ। अनि अब हाम्रो कमिङ प्लानिङहरू चाहिँ bench distribution, mask distribution, blood donation program, अनि पछि ENT program, health camp, eye camp, cloth distribution, food distribution, dental camp, bag distribution program, अनि फुटसल टुर्नामेन्ट सिम्पल गरेर यो प्लानिङ चाहिँ अब यति भएको छ, अरू प्लानिङ पनि आउने बाँकी छ।
bag पनि बाँकी छ
यही भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद।
राेनिल डंगाेलज्यूलाई। त्यसै गरी अब हामी शुभकामना मन्तव्यको लागि गाइडिङ लाइन तथा एओजी राजकुमारज्यूलाई अनुरोध गर्छौँ। शुभकामना।
पनि तपाईँले यो टाइममा जुलाई आज 4 भयो भने ट्रान्सफर ह्यान्डओभरबाट एसेप्ट टेक ओभरको प्रोग्राम गर्नुभयो। पुरानो टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले त्यति धेरै प्रोग्राम गरिसक्नु भएको छ भने अब नयाँ आउने रोनीले पनि उहाँलाई जान्छ, उहाँको प्रोग्रामको सेड्युल हेरेर कमसेकम 20-25 प्रोग्राम होला जस्तो देखिएको छ। त्योमा त्यति गर्दा डेफिनेटली मणिचुडले पनि यो क्षेत्रमा लायन्स क्लबले राम्रो गरिरहेको छ भन्ने कुरा चाहिँ देखाउन सकिन्छ र त्यसको लागि शुभकामना दिन चाहन्छु। र निश्चय पनि अहिलेको टाइममा एक्लै एक्लै प्रोग्राम गर्न गाह्रो हुन्छ, त्यही भएर लायन्स क्लब साँखु र अरू विभिन्न चारवटा क्लब र मणिचुड सरी गरी छवटा क्लब मिलेर हामीले लायन्स विकको प्रोग्राम गरिसकेका छौँ। त्यसमा चारवटा प्रोग्राम भइसकेको छ र अब दुई तिनवटा प्रोग्राम गर्नेछौँ। किन एक्लै गर्नुभन्दा पनि जोइन्टली गर्दा इफेक्टिभ पनि हुन्छ र राम्रो पनि हुन्छ, समाजमा अलिकति पोजिटिभ मेसेज पनि जान्छ। त्यसले गर्दा यदि एक्लै गर्न सकिएन भने चाहिँ एक्लै गर्दा मान्छेमा के हुन्छ, पार्टिसिपेटहरू कम हुन्छ होइन। अरू क्लबसँग जोइन गरेर पायो भने सबैले मान्छेले पनि हुन्छ, आफ्नो प्रोग्राम पनि इफेक्टिभ हुन जान्छ र राम्रो मेसेज पनि जान्छ। त्यसैले अबदेखि त्यही सकिँदैन भने अरू साथीहरूसँग अरू क्लबसँग जोइन्टली गऱ्यो भने मलाई लाग्छ धेरै राम्रो पनि हुन्छ। हामीले हाम्रो क्षेत्रमा के गर्न सकिन्छ त्यो अनुसारले प्रोग्रामले समाजमा कसरी मतलब समाजलाई कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो विचार गर्नुपर्छ र यो वर्षमा अलिक राम्रो प्रोग्राम गरोस्। केही चाहिन्छ भने सुझावको लागि मसँग पनि सोध्नु भएको छ, प्रमसँग पनि सोधे पनि हुन्छ। हामीले सिकेको कुरा हामीले सहयोग गर्न सक्छौँ है होइन। जुन गाइडलाइन्स हामी पहिला भएको थियौँ त्यसमा पनि सोध्यो भने हामीले यसरी गरौँ न भनेर भन्न सक्छौँ। त्यसैले अबदेखि गर्ने बेलामा आफूलाई ठिक छ राम्रै भयो, ठिकै छ भने कोही साथीहरूसँग सोध्यो भने राम्रो हुन्छ। त्यसैले एक आपसमा इन्टरेक्सन गर्दै गयो भने समाजको लागि हामी राम्रो हुन्छ भनेर ठान्छौँ र यो आगामी वर्षको सक्सेसफुल ट्रेनरको लागि म शुभकामना भन्न दिन्छु। धन्यवाद।
डिस्ट्रिक्ट हेडिङ चिफ प्रेम प्रकाशज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
लायन्सको परम्परा अनुसार लायन्स्टिक इयर जुलाई 1देखि हाम्रो सुरु हुन्छ। त्यो जुन अब नयाँ यो जुलाई यो हामी फर्स्ट विकमै छौँ र फर्स्ट विकदेखि अब चाहिँ यो हाम्रो राेनिल डंगाेलजीले चाहिँ कार्यभार सम्हाल्नु भएको छ। उहाँलाई चाहिँ मुरी मुरी म बधाई दिन चाहन्छु र उहाँको कार्यकालको सफलताको पनि कामना गर्दछु। निश्चय पनि अहिले पनि साथीहरूले भन्नुभयो अब लायन्स क्लब हामीले सम्भवतः मणिचुड हामी सुरु गरेको हामी 3-4 वर्ष को पिरियडमा छौँ। हामी 3-4 वर्षको पिरियड भनेको लायन्स क्लबमा यो भर्खर सिक्ने टाइम नै हो। हामी भर्खर सिक्दै बामी सर्ने क्रममा छौँ र हामी यसरी अब देखा परेरै छ कि मणिचुड कहिलेकाहीँ के भन्छ हामी यो कछुवा र खरायोको दौडको हामी कहानीहरू सुन्छौँ। खरायो बहुत दौडिन्छ होइन, कछुवा धेरै ढिला भयो भने आराम पनि गर्छ उसले, तर बिस्तारै आउने कछुवाले चाहिँ रेस जित्छ। भनेको मतलब के भने लायन्स क्लब भनेको एउटा हामी यो मानवीय सेवा, सामाजिक सेवामा लाग्ने हामी एउटा हाटहरू हो। यो भनेको अब आफ्नो परिवारलाई आफ्नो व्यवसायलाई दिएर बचेको समय चाहिँ सदुपयोग गर्ने हो समाजको लागि। अझ आफूभन्दा कम भाग्यमानीहरूको लागि केही गरौँ भनेर चाहिँ संसारभरि जम्मा संसारभरि नै यो आबद्धता भएको एउटा अन्तर्राष्ट्रिय संस्था, अझ यो जहाँसम्म लाग्छ विश्वकै सबभन्दा बढी सदस्य भएको लायन्स क्लब हो। यसै अभियानमा हामी चाहिँ अब 3-4 वर्षको क्रममा सबै लागिराख्नु भएको छ। यो एकदम ठिकै छ अहिलेको स्पिड र आशा छ आगामी पनि यो क्लबको साथलाई, क्लबको अब कार्ययोजनाहरूलाई चाहिँ सबै साथीहरू मिलेर अहिलेकै जस्तै, किनभने अब यहाँ हामी प्राय धेरै सेम एजका छौँ, हाम्रो बिच एज डिफ्रेन्स छैन, जसले गर्दा हाम्रो विचारहरू मिल्छन्, जसले गर्दा हाम्रो कार्यशैलीमा चाहिँ एकरूपता आउन सक्छ र यो एउटा राम्रो टिमवर्क पनि अब गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यो सिक्दै जाने हो, कोही पनि जन्म नै एकैचोटि दौडिन सक्दैन, बिस्तारै सिक्दै जाने हो। त्यसै क्रममा हामी सिक्ने क्रममै छौँ, कुनै हतार गर्नुपर्ने आवश्यक छैन। यो गर्नै पर्छ भन्ने छैन, त्यो गर्नै पर्छ भन्ने छैन, तिमीले यो नगरी हुँदैन भन्ने छैन। यो सामाजिक विशुद्ध सामाजिक काम गर्ने एउटा संस्था हो। त्यसकारण आफ्नो अनुकूल, मैले अघि नै भने, परिवारलाई आफ्नो व्यवसायलाई दिएर बचेको समय हामी यसो समाजमा दिनको लागि हामी एकबद्ध भएका छौँ। आशा छ आगामी दिनहरूमा पनि साथीहरूले यो अभियानलाई अझ धेरै अरू साथीहरूलाई पनि समेटेर अझ यी हाटहरू, धेरै हाटहरू चाहिँ यसमा आबद्ध गर्न सकुन् र अहिले जुन प्लान अफ एक्सन हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको छ त्यो चाहिँ पुरा गर्न सकुन् भन्ने शुभकामनासहित मेरा भनाइहरू पनि म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि सेक्रेटरी श्रीराम श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
आगामी कार्यक्रमहरूलाई पनि योभन्दा अझ बढाएर चाहिँ हामीले जानुपर्ने अवस्था छ, किनकि लायन्स एउटा सामाजिक संस्था हो, हामीलाई थाहा नै भइसकेको कुरा हो। र सामाजिक संस्थामा कुनै पनि काम चाहिँ इच्छाले नै गर्ने हो, यसमा कुनै पनि बलजफ्ती त्यो हुँदैन, हाम्रो इच्छाले नै गर्ने हो। इच्छाले चाहिँ हामीले जति सेवाका हाटहरू बनाउन सकिन्छ त्यति नै हाम्रो कार्यहरू बढ्दै जान्छ। हामीले समाजमा हामीलाई समाजमा गर्ने कार्यहरूले हाम्रो मूल्याङ्कन पनि गर्दै जानेछ। हामीले यसमा लायन्समा बसेर व्यक्तित्व विकासका कारण आफ्नै स्वयं व्यक्तित्व विकासका कामहरू पनि हामीले गर्न सक्छौँ, हामीले सिक्न सक्छौँ र हामीले नयाँ नयाँ साथीहरूलाई पनि यसभित्र चाहिँ ल्याउने प्रयास हामीले आगामी दिनहरूमा गर्दै जाउँ भन्ने कुरा राख्दै सम्पूर्णलाई पुनः पटक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन 2020/21 का प्रेसिडेन्ट राेनिल डंगोलज्यूलाई अनुरोध गर्दछु।
आज कार्यक्रम समापन भयो।
विधिवत रूपमा
विधिगत रूपमा आज कार्यक्रम सम्पन्न भएको छ। धन्यवाद।
घोषणा गर्दछौँ।
For more update, subscribe our channel, click the show link and enjoy the video.